त्यो अलिकति क्यामेरा पुछ्नु त पछाडिपट्टि।
पुछिसकेको छ, राम्रो छ भएर।
भाउजू नमस्कार। तपाईँलाई गीत गाउन आउँछ अरे, मैले तपाईँको भिडियो पनि हेरेको थिएँ होइन, एउटा बस्नेत माइलाले हालेको थियो, त्यो भिडियो हेरेको थिएँ।
हजुर।
अनि तपाईँलाई चाहिँ भेटेपछि एउटा गीत गाउन लाउँछु भनेर सल्लाह भएको थियो। अहिले यहाँ यसो मास्क पिन्दै गर्दा तपाईँलाई नै भेटाएँ। अनि के कस्तो गीत गाउन आउँछ तपाईँको, अलिकता तपाईँको आफ्नो बारेमा भनिदिनु न। तपाईँको नाम के हो, तपाईँका छोराछोरी कतिवटा छन्, श्रीमान कहाँ हो, घर कहाँ हो, थोरै बताइदिनु न।
नाम त अब चार भाइ छोरा हो नानी मेरो है। अब छोरा चार भाइ हो। बुढा अब कुलबहादुर ढुङ्गानाको बुढी हो म, उमा देवी ढुङ्गाना।
हजुर।
अब उनले बिचरा यहाँभन्दा पहिला, अब यहाँभन्दा पहिला सुख पनि थिएन नानी, हेर्नुहोस् है, म दुःखै पा हो।
हो।
सकेसम्म मलाई यसो दुःखै हेरे गरेर म गीत गाएरै म ज्यान पाल्ने छु नानी, हेर्नुहोस्। मलाई त्यस्तो नि एकपल्ट म इन्द्रेणीमा कहाँ जे हो मलाई जानु मन लाग्छ, म गीत गाएरै म पेट ज्यान चाहिँ पाल्ने हो नानी, हेर्नुहोस्। मलाई कसैले मलाई वास्ता खास्ता गर्ला जस्तो लागेन मलाई।
चारवटा छोराले केही हेर्दैनन्, केही दिँदैनन् खर्चहरू?
जेठाले पनि मलाई अहिलेसम्म मलाई दुई चार पैसा पनि दिएन। सबिन साइलाले, सबिन छोराले चाहिँ त्यही एउटा हरियो स्वेटर दियो हो बिचरा। अनि दुईवटा एउटा एक जोडा कुर्ता किनिदियो, दुईवटा लुङ्गी किनिदियो, म देखाएन भन्दिनँ त्यसले। अहिले म छैन नानी।
अरूले केही देखाएनन्।
अनि मलाई कसले हेर्न सक्दैन। म अनि के
अनि गाउँमा कसरी निर्वाह गर्नु भएको छ त, के खानुहुन्छ, कसरी बस्नु भएको
म एउटा खान्छु भने म चार चाहिँ खान्न नानी। म चियाको भरमा हिँडेको छु नानी।
छ? अनि त्यस्तो त भएन।
म आफैलाई रुन मन लाग्छ, सम्झ्यो भने भगवान् सुतेर आउनु लाग्छ।
अनि यो गीत गाउँदाखेरि कसैले पैसा दिन्छ गाउँतिर?
गाउँतिर नानी अब त्यो मैती माइलाले चाहिँ एकपल्ट पराएरै त्यो भाउजू गीत गाउनु त भनेर भन्यो। अनि अब जाउँ न सधैँ जस्तो सक्दै उतै भाउ दियो नि त नानी, दियो मलाई चिया खाने पैसा 50-60 रुपियाँ।
दे, त्यति हो गीत गाएर पैसा पाएको?
के गर्नु त?
ठिकै छ। त्यसो भएदेखि तपाईँ एउटा गीत गाउनु, म तपाईँको यहाँ एउटा युट्युबमा हालिदिन्छु होइन।
हजुर
अब कतिजनाले मन पराउनुहुन्छ, मन पराए सबैजनाले तपाईँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ, तपाईँको गीतहरू मन पराए मान्छेले भने होइन, उहाँहरूबाट चाहिँ केही आयो सहयोग आयो भने म तपाईँसम्म पुर्याइदिन्छु।
हजुर हजुर
उहाँले चाहिँ, उहाँ नुवाकोट तारुकाको हुनुहुन्छ। उहाँको नातिनी चाहिँ मैले सानो कति कति वर्षकी थिएँ, 4 वर्षकी थिएँ मैले ल्याउँदा होइन।
हजुर, त्यस्तै थियो होला।
त्यो ल्याएर मैले चाहिँ अब आफैले यहाँ लालन पालन त गर्दै थिएँ, तर अहिले नागरिकताको अलिकति समस्याहरू जन्म दर्ता नभएको कारणले चाहिँ मैले फेरि उसलाई उहाँलाई नै पठाइदिनु लागेको छु। केही समय उहाँले जन्म दर्ता बनाएर केही गरेर ल्याइदिनु भयो भने पछि पढाउनु त हामीले पनि सहयोग गर्छौँ। मैले सहयोग गरेर पढाउँदा बरु पढाइदिउँला, अहिले गाउँमै राख्नु तपाईँसँग, उसलाई चाहिँ मेरो कोही पनि छैन भन्ने चाहिँ एउटा आभास नहोस् भनेर उहाँसँगै भोलि पठाइदिँदैछु। त्यसैले उहाँले चाहिँ चार चार भाइ छोरा भएर नि हेरेको छैन भन्नुहुन्छ बिचरा, अलिकता गाह्रो छ, समस्या छ।
मलाई भोलि हेर्नु, मलाई भित्र रुन मन लागेको छ मलाई, बाबा मलाई भोलि
नरुनु अहिले, नरुनु अहिले तपाईँ नरुनु, अहिले तपाईँको सानो एउटा गीत सुन्ने, त्यसपछि फेरि तपाईँको आफ्नो दुःख सुख त हामीसँग सेयर गर्ने छँदैछ। ल आफ्नो दुःखका कुरा, तपाईँलाई मनमा भएका कुराहरू के के छन् गीतबाट चाहिँ भन्नु होला। तपाईँ अहिले चाहिँ रुने होइन, गर्नुहोस् राम्रोसँग एउटा ल गीत गाइदिनु त सानो।
दुःख सम्झी रुन नि पर्छ जन्म परेको घरमा, दुःख सम्झी रुन नि पर्छ जन्म परेको घरमा, बसिरहन्छु बालाज्यूमा फोटो नि हेरेको भरमा, फोटो नि हेरेको भरमा। दुःख सम्झी रुन नि पर्छ जन्म परेको घरमा, दुःख सम्झी रुन नि पर्छ जन्म परेको घरमा, बसिरहन्छु बालाज्यूमा फोटो नि हेरेको भरमा, फोटो नि हेरेको भरमा। उम्ला जुम्ला देखिँदैन परेको पहाडले, उम्ला जुम्ला देखिँदैन परेको पहाडले, कहाँ गएर मरानी हो मनको नि लहराले, मनको नि लहराले। पराको बजारमा लाहा छ कि छैन, पराको बजारमा लाहा छ कि छैन, पिरतीले डाँडा काट्यो थाहा नि छ कि छैन, थाहा नि छ कि छैन।
बजारमा लहा छ कि छैन, छ कि छैन, थाहा नि छ कि छैन। आहा।
जान्छु म त खुसी नि साथले 14 वर्ष वन, जान्छु म त खुसी साथले 14 वर्ष वन। भनौला महातारी बुझाएर मन, बुझाएर मन।
मन बुझाएर मन,
जान्छु म त खुसी साथले 14 वर्ष वन, जान्छु म त खुसी साथले 14 वर्ष वन। भनौला महातारी बुझाएर मन, बुझाएर मन।
बुझाएर मन।
कति हो र 14 नि वर्ष 14 दिन जस्तो, कति हो र 14 वर्ष 14 दिन जस्तो। पिताजीको मर्जी भयो मेरो नि भाग्य कस्तो, मेरो नि भाग्य कस्तो।
मेरो नि भाग्य कस्तो।
कहिले तातो कहिले नि चिसो शङ्खा मूलको पानी, कहिले तातो कहिले नि चिसो शङ्खा मूलको पानी।
कहिले चिसो शङ्का मुलको
राजा गए सवारीमा हुकुम चलौ रानी, हुकुम चलौ रानी।
हुकुम चलाउ रानी,
कहिले तातो कहिले नि चिसो शङ्खा मूलको पानी, कहिले तातो कहिले नि चिसो शङ्खा मूलको पानी। राजा गए सवारीमा हुकुम चलौ रानी, हुकुम चलौ रानी।
हुकुम
राजाको 17 भाइ छोरा, कोही त नेपाल कोही काशी पोखरा। राजाको 17 भाइ छोरा, कोही त नेपाल कोही काशी पोखरा।